यो रहेनछ भने यो पनि कति नै हुने भयो त विद्यार्थीहरू? यो जेरो हुने भयो। ल, त्यही पुगेन त। ल, भनेपछि एनएनपी एट एमपी पनि तपाईँको 6090 आयो। एनएनपी एट एमपी आएपछि हामीलाई के चाहियो त? एनएनपी एट एफसी चाहियो। एनएनपी एट एफसी चाहियो भनेपछि एनएन यो लिङ्क, अघिको लिङ्क फेरि एकचोटि पठाइदिनु ल। एनएनपी एट एमपीमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो। नेट इन्डाइरेक्ट ट्याक्स। एडमिन, अघिको लिङ्क फेरि एकचोटि कपी गरेर फेरि फरवर्ड गरिदियो त, त्यही लिङ्क, त्यही माइक्रो इकोनोमिक्समा। ल, यो कति छ त भन्दाखेरि 6090 छ। नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी हो। यो भनेको के हो त? इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी हो। अब यो कुरा छ कि छैन त? नेट इन्डाइरेक्ट ट्याक्स दिएको छ या छैन? न त नेट इन्डाइरेक्ट ट्याक्स दिएको छ, न त सब्सिडी दिएको छ, न त इन्डाइरेक्ट ट्याक्स केही पनि दिएको छ, केही दिएको छैन। यो क्वेसनमा छ त? हेर्नु त आफै, तपाईँहरू हेर्नु त यहाँ कि छ? छैन है। न त नेट इन्डाइरेक्ट ट्याक्स, न त इन्डाइरेक्ट ट्याक्स, न त सब्सिडी केही पनि दिएको छैन भने यो पनि कति नै हुने भयो त? 6090 नै हुने भयो। यो पनि कति हुने भयो? 6090 नै हुने भयो। ठिक छ, यहाँसम्म पनि 6090 भयो। भनेपछि एनएनपी एट एफसी भनेको के हो त? एनआई हो, नेसनल इन्कम। त्यो भनेको के हो? एनएनपी एट एफसी नै हो। यो भनेको के हो त? 6090 in billion, in billion. National income कति आयो त हाम्रो? 6090 आयो, 6090 नै आयो। एनआई पनि 6090 नै आयो। गुड। अब हामीले बल्ल यो क्वेसनले सोधेको बल्ल ए नम्बरको निकाल्यौँ। ए नम्बरको बल्ल एनआई निकाल्यौँ है। ए नम्बरको बल्ल हामीले एनआई निकाल्यौँ। अब बी नम्बरको हेर्नु त, केही पनि थिएन भने डाइरेक्ट हामीले के गर्नु सक्थ्यो त? यहाँ हेर्नु न, यहाँ केही पनि थिएन भने 4550 आयो, यहीँ प्लस 1500 जोडिदिएको भए त 6090 त अचानक आउँथ्यो नि, अचानक 6090 आउँथ्यो नि, यत्रो दुःख त गर्नु पर्थेन। यो तर तपाईँहरूलाई सिकाउनको लागि गरेको है त। तपाईँहरूले चाहिँ इक्जाममा डाइरेक्ट एनआई निकाल्दा पनि केही बिग्रिन्छ भन्ने डराउनु परेन है। ठिक छ। ल, बी नम्बरमा अब के निकाल अरे? बी नम्बरमा चाहिँ तपाईँको पर्सनल इन्कम निकाल अरे। ल, पर्सनल इन्कमको फर्मुला लेखिहाल्नु है त। Personal income PI निकाल्नलाई NI minus undistributed corporate profit, undistributed corporate profit minus corporate income tax, कन्ठै हुनु पर्यो ल, प्लस के हुनु पर्यो त? Corporate income tax, social security contribution त बाँकी नै छ अझ, सोसियल सिक्युरिटी कन्ट्रिब्युसन प्लस त्यसपछि चाहिँ अब ट्रान्सफर पेमेन्ट हुनु पर्यो। ठिक छ, यति कुराहरू चाहिँ हुनु पर्यो। ल, हाम्रो नेसनल इन्कम कति दिएको छ त? 6090 दिएको छ। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट कति दिएको छ त? हेरौँ है त, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट कति दिएको छ त? अनडिस्ट्रिब्युटेड प्रफिट दिएको रहेछ है, कर्पोरेट प्रफिट होइन, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट कति दिएको छ त? 400 दिएको छ। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट डाइरेक्टै दिएको छ। प्रफिट डिभिडेन्डहरू दिएको भए अघि माथि जस्तो गर्नु पर्थ्यो। यहाँ हेर्नु न, अघि माथि चाहिँ के भयो? अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट नदिएर कर्पोरेट प्रफिट दिएको थियो। कर्पोरेट प्रफिट पनि दिनु र डिभिडेन्डहरू पनि दिनु भने कर्पोरेट प्रफिटमा dividend plus undistributed corporate profit जोडेर चाहिँ कर्पोरेट प्रफिट आउँथ्यो। यो नै दिएको छ, यो पनि दिएको छ भने यो निकालेर चाहिँ हामीले अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट भन्यौँ। अब तल चाहिँ अनडिस्ट्रिब्युटेड प्रफिटै भनेको छ, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट नै भनेको छ भनेपछि यसको लागि चाहिँ परेन, कर्पोरेट प्रफिट दिएको भए चाहिँ पर्थ्यो है त। भनेपछि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट यहाँ क्वेसनले कति दिएको छ त? 400 दिएको छ। यो 400लाई के गर्नु पर्यो त? माइनस गर्नु पर्यो।
अब माइनस कर्पोरेट इन्कम ट्याक्स कति दिएको छ हेरौँ। कर्पोरेट इन्कम ट्याक्स कति दिएको छ हेरौँ है त। कर्पोरेट इन्कम ट्याक्स दिएको छ कि छैन? पुरै चाहिँ कर्पोरेट इन्कम ट्याक्स कतिमा? 3 नम्बरमा होइन, कति छ त? 400 रुपियाँ छ कर्पोरेट इन्कम ट्याक्स। फर्मुला आयो भने सक्यो के, फर्मुला आयो भने सक्यो। कर्पोरेट इन्कम ट्याक्स माइनस अब social security contribution, social security contribution दिएको छ कि छैन हेरौँ है त। उहाँ हेर्नु त, सोसल सेक्युरिटी कन्ट्रिब्युसन दिएको रहेछ 250। सोसल सेक्युरिटी कन्ट्रिब्युसन कति छ त? 250 है, 250 छ, ठिक छ। प्लस अनि ट्रान्सफर पेमेन्ट, अब ट्रान्सफर पेमेन्ट दिएको छ या छैन हेरौँ है त। ट्रान्सफर पेमेन्ट तपाईँको ट्रान्सफर पेमेन्ट उहाँ दिएको रहेछ 750 चाहिँ तपाईँको के दिएको छ त? ट्रान्सफर पेमेन्ट दिएको छ। 750 चाहिँ तपाईँको के दिएको छ त? त्यही भएर फर्मुला याद हुनुपर्ने कारण नै त्यही हो होइन, कहाँ कहाँ दिएको हुन्छ, हामीले चाहिँ फर्मुला जे हो त्यही अनुसार लेख्नुपर्ने हुन्छ। 750। ल यो सबै क्यालकुलेसन गर्नु त कति आउँछ? 757.90। अहो, अलरेडी गरिसक्यो क्या तपाईँहरूले? पहिल्यै गरिसकेको हो, पहिल्यै गरिसकेको जस्तो छ। ल ठिक छ, ल गुड गुड गुड, पहिल्यै गरिसकेकोहरू एकदम गुड है त। पढ्नु है, जो नयाँ विद्यार्थी हुनुहुन्छ तपाईँहरूले नि सिक्नु केही कुरा। गुगल क्लासरुम छ, त्यो गुगल क्लासरुम, ए गुगल क्लासरुमले ड्राइभ छ, त्यो ड्राइभमा चाहिँ तपाईँहरूले पनि पहिल्यै पढ्न पायो है, जान्यो नि त, त्यही भएर ठिक छ, ठिक छ। मैले नयाँ स्टुडेन्टलाई भनेको ड्राइभ छ, ड्राइभ छैन भने बरु भन्नु होला, ड्राइभमा चाहिँ सम्पूर्ण कुराहरू छ, तपाईँहरूले त्यो पहिल्यै पढ्न पायो है त। सम्पूर्ण कुरा हरेक युनिटको छ, हरेक युनिट। अब सी नम्बरमा डिस्पोजेबल इन्कम डिआई निकाल्नु पर्यो। सी नम्बरमा के निकाल्नु पर्यो? डिआई निकाल्नु पर्यो है त। सी नम्बरमा डिस्पोजेबल इन्कम भनेको डिआई निकाल्नु पर्यो। ल डिआई निकाल्नुलाई पिआई भएर पर्सनल ट्याक्स हटाउनु पर्यो, पर्सनल ट्याक्स हटाउनु पर्यो। पिआई हाम्रो 5790 छ, पर्सनल ट्याक्स कति छ त? पर्सनल ट्याक्स कति छ? यहाँ छ 1100 छ है। पर्सनल ट्याक्स कति छ त? 1100 छ होइन, 1100 घटाउनु पर्यो, 1100 घटाउनु पर्यो है त। पर्सनल ट्याक्स 1100 छ। ल यति घटाउँदाखेरि डिआई कति आउँछ लु भन्नुहोस्, डिआई कति आउँछ? 4690। धेरैले गरिसक्नु भएछ। ल ल भन्दैछ 4690 इन बिलियन। ल 10 मार्क्समा आयो भने चाहिँ यसरी आउँछ है, 10 मार्क्समा आयो भने चाहिँ यसरी गर्नु पर्यो, ठिक छ। अनि 2075 को अब तपाईँको C plus I plus G plus X minus M भएकोवाला गरौँ भनेको। ल यहाँ रहेछ एउटा 2074मा रहेछ, 2074 है। सबैले सँगसँगै सार्नु है, सँगसँगै सार्नु, ल सँगसँगै सार्नु। हेलो सारिसक्यौ? तपाईँलाई भनेको है मैले। हेलो मेरो विद्यार्थी सारिसक्यो नि? सक्यो होइन? ल सारिसक्यो भने म तलतिर गएँ त। ल यो क्वेसन नम्बर 19 एकचोटि हेरौँ ल। क्वेसन नम्बर 19, ए नसुत है नसुत। एट एमपी भएको चाहिँ सर, हजुर हजुर। ल ल भयो, यो सी नम्बर डिआईसम्म निकाल्यो, डिस्पोजल इन्कमसम्म निकाल्यौँ। अब हामीलाई यो क्वेसनमा 19 नम्बरमा के सोधेको छ हेर त, प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर। हेर यहाँ हेर, हामीले चिनि नै हाल्छ कि यो क्वेसनले नि। यहाँ एक्सपेन्डिचर मेथड र इन्कम मेथड दुवैमा गर्नु रे। बोर्ड इक्जाममा 15 मार्क्स आयो भने दुवैमा गर्ने आउँछ है। 15 मार्क्समा आयो भने योपालि नआउन सक्छ 15 मार्क्समा, किनभने 2082मा आयो होइन, तर पार्सेललाई आउन सक्छ फेरि 15 मार्क्समा, रेगुलरलाई नआउन सक्छ, तर पार्सेललाई चाहिँ 15 मार्क्समा दिन सक्छ यो सुन्नु, 15 15 आयो त ठिक हो, होइन भने थ्योरीहरू पनि छन् होइन, डराउनु चाहिँ पर्ने कुरा केही पनि छैन ल। एमपी भनेको मार्जिनल प्रडक्ट हो है, एमपी भनेको मार्जिनल प्रडक्ट है त। ल 19 नम्बरको हेरौँ, के निकाल रे? GNP MP by income method. GNP MP हेर त, gross national product at MP एउटा इन्कममा, अर्को एक्सपेन्डिचर। पहिला हामी इन्कममा निकालौँ ल, ठिक छ। Solution by income methods, income methods. पहिला हामीले जिएनपी एट एमपी निकाल्नलाई के निकाल्नु पर्यो? जिडिपी एट एमपी निकाल्नु पर्यो, जिडिपी एट एमपी निकाल्नु पर्यो। भनेपछि भएको जति सबै इन्कमहरू, इन्कम गर्न सक्नेहरू चाहिँ के गर्नु पर्यो हामीले? इन्कम गर्न सक्नेहरू चाहिँ हामीले जोड्नु पर्यो। इन्कम गर्न सक्नेहरू चाहिँ हामीले के गर्नु पर्यो त विद्यार्थीहरू? जोड्नु पर्यो। ल भनेपछि यहाँ के केबाट इन्कम गरेको रहेछ हेरौँ है त। पहिला सुरुमा रेन्टबाट त इन्कम गरि नै हाल्छ, रेन्टबाट लेखिहालेँ है, रेन्ट। अनि प्लस प्राइभेट कन्जम्सन, यो कन्जम्सन भनेको कहाँतिर गयो? यो कहाँतिर गयो? यो एक्सपेन्डिचर मेथडतिर गयो, एक्सपेन्डिचर मेथडतिर गयो। यो त इन्कम भइहाल्यो होइन। नेट एक्सपोर्ट पनि एक्सपेन्डिचर मेथडतिर गयो, तर इन्ट्रेस्ट चाहिँ कहाँ गयो? इन्ट्रेस्ट त इन्कम कमाउने कुरा हो नि त, यो इन्कम मेथडतिर गयो। इन्ट्रेस्ट हाम्रो इन्कम मेथडतिर गयो, मैले यहाँ इन्ट्रेस्ट लेखिदिएँ, इन्ट्रेस्ट लेखेँ, प्लस सुन्नु है, सुन्नु सुन्नु ल। अनि प्रफिट पनि कहाँतिर गयो त? इन्कम कमाउनेतिर गइहाल्यो। प्रफिट पनि, फाइदा पनि इन्कमै भयो भने फाइदा हुने हो, प्रफिट लेखिदिएँ। प्लस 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 सुन्नु है त, गभर्मेन्ट फाइनल कन्जम्सन, यो भनेको कहाँ हो त? गभर्मेन्टहरू कहाँ हुन्छ? एक्सपेन्डिचर मेथडमा हुन्छ है, यो एक्सपेन्डिचर भयो, ठिक छ। इन्कमको मैले लेख्दै गयो। नेट डोमेस्टिक क्यापिटल फर्मेसन, यो भनेको कहाँ हो त? यो नेट डोमेस्टिक क्यापिटल फर्मेसन भनेको, यो भनेको पनि हेर्नु त एक्सपेन्डिचर मेथड नै हो, एक्सपेन्डिचर मेथड नै हो होइन। कम्पेन्सेसन अफ इम्प्लोइ भनेको यो डिप्रिसिएसन हो, के हो त यो? डिप्रिसिएसन हो। कम्पेन्सेसन अफ इम्प्लोइ हामीले के गर्नुपर्छ त? कति छ त? 800 रुपियाँ छ। यो कम्पेन्सेसन अफ इम्प्लोइ हामीले के गर्नु पर्यो? लेख्नु त पर्यो नि त। कम्पेन्सेसन अफ इम्प्लोइ त हामीले त यहाँ इम्प्लोइबाट आएको पैसा भनेर त लेख्नुपर्छ। Consumption of fix capital, compensation of employee, यो त लेख्नु पर्यो होइन। मैले यहाँ प्लस गरेर राखिदिएँ। कम्पेन्सेसन अफ इम्प्लोइ भनेको नि यो इन्कम मेथडमा गयो होइन, इन्कम मेथडमा गयो, ठिक छ। एक्सपेन्डिचर भनेको हामीले खर्च गर्ने ठाउँलाई, खर्च हुने ठाउँलाई एक्सपेन्डिचर भन्छ। गभर्मेन्टले के केमा खर्च गर्छ भन्ने कुरा एक्सपेन्डिचर भन्छ। अनि इन्कम भनेको त आम्दानीको स्रोतहरूलाई इन्कम भनियो। एक्सपेन्डिचर भनेको खर्च हुने फ्याक्टरहरू सबै एक्सपेन्डिचर हो। इन्कम भनेको आम्दानी, फाइदा हुने, आम्दानी इन्कम हुने सबै फ्याक्टरहरू चाहिँ इन्कमतिर हो। तपाईँको रेन्टबाट चाहिँ मैले घर भाडामा दियो, रेन्टबाट इन्कम हुन्छ। मैले कसैलाई लोन दिएँ, ब्याजबाट इन्कम हुन्छ, फाइदाबाट इन्कम हुन्छ, इम्प्लोइबाट कम्पेन्सेसन पाएको के हुने भयो त? इन्कम हुने भयो, ठिक छ। ल ठिक छ। अनि त्यसपछि capital consumption allowances of fix asset भनेको यो तपाईँको 1 2 3 भनेपछि यो के भयो त? डिप्रिसिएसन। इन्कम मेथडमा हामीले डिप्रिसिएसन पनि जोड्नुपर्छ, यो लेखौँ है त। कन्जम्सन ल कन्जम्सन अफ फिक्स क्यापिटल यो डिप्रिसिएसन हो, जोड्यो। नेट इन्डाइरेक्ट ट्याक्स भनेको तल हो, net factor income from abroad पनि तलै हो। ल यो के हो त? यो डिप्रिसिएसन हो है त, यो डिप्रिसिएसन हो। अब हाम्रो यहाँ इन्कममा डिप्रिसिएसन जोडेपछि नेट इन्डाइरेक्ट ट्याक्स पनि हुनै पर्यो नि होइन, नेट इन्डाइरेक्ट ट्याक्स पनि हुनु पर्यो है त। इन्कम मेथडमा हामीले जिडिपी एट एमपी निकाल्दाखेरि डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्स पनि जोडेको थियौँ। ल अब पहिला सुरुमा रेन्टहरू राखौँ, रेन्ट 40 छ, रेन्टहरू राखौँ 40 छ होइन। इन्ट्रेस्ट तपाईँको कति रुपियाँ छ त?
इन्ट्रेस्ट तपाईँको 1, 2, 3, 4 होइन, 1, 2, 3, 4, 60 रुपियाँ छ। इन्ट्रेस्ट तपाईँको 60 रुपियाँ छ। अनि प्रफिट तपाईँको, प्रफिट भनेको 120 रुपियाँ छ। प्रफिट भनेको 120 रुपियाँ छ। अनि compensation of employee, compensation of employee, इम्प्लोइलाई कति कम्पेन्सेसन दिएको छ त भन्दाखेरि 800 रुपियाँ दिएको छ, 800 रुपियाँ दिएको छ। अनि consumption of fix capital, fix क्यापिटलको depreciation कति छ त? 1, 2, 3, 20 रुपियाँ दिएको छ, 20 रुपियाँ दिएको छ। यो आरएस हो है, यो आरएस 20 रुपियाँ दिएको छ। नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउने हो। नेट इन्डाइरेक्ट ट्याक्स भनेको के हो? इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउने हो। यहाँ कि त दिइरहेको छ, ऊ नेट इन्डाइरेक्ट ट्याक्सै दिएको छ, नेट इन्डाइरेक्ट ट्याक्स नै दिएको छ, यो राख्नु पऱ्यो। इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउने हो, सब्सिडी रहेनछ कि यो क्वेसनमा छ? छैन। डाइरेक्ट नेट इन्डाइरेक्ट ट्याक्स दिइसकेपछि सब्सिडी दिने कुरा त आउँदै भएन। ल सही। ल यो कति हुन्छ जोडा त? कति हुन्छ यो? 41, 1140, 1140, 1140। Thank you so much. In केमा? In million, in million, million. अब एउटा कुरा ध्यान दिनु त विद्यार्थी, यो जिडिपी एट एमपी र जिएनपी एट एमपी, यो तपाईँको जिडिपी एट एमपी चाहिँ इन्कम मेथड र एक्सपेन्डिचर मेथडमा इक्वल हुनुपर्छ, उस्तै हुनुपर्छ। हामीलाई एन्सर निकाल्न तरिका पनि सजिलो छ। मानिलिउँ मैले यहाँ चाहिँ इक्जाममा चाहिँ 1100 मात्रै आयो अरे, ए तपाईँको 1100 मात्रै आयो अरे, अहिले एक्सपेन्डिचर गर्दा चाहिँ 1140 आयो भनेपछि यो 40 रुपियाँ कहाँ पुगेन त? ए मैले रेन्ट राखेको थिएन त्यही भएर पुगेन भनेर हामीले 40 रुपियाँ थपेर पनि 1140 मिलाउन सक्छौँ। एक्सपेन्डिचर मेथड र इन्कम मेथडमा चाहिँ हाम्रो के आउनुपर्छ? जिडिपी एट एमपी सेम आउनुपर्छ बाई एक्सपेन्डिचर मेथड। एक्सपेन्डिचर मेथडमा जिडिपी एट एमपीको फर्मुला, ग्रस डोमेस्टिक एट प्रडक्टको formula C plus I plus G plus X minus X minus M हो। अब यही अनुसार जाने हो भने सी भनेको प्राइभेट कन्जम्सन दिएको छ कि छैन हेरौँ। सी भनेको प्राइभेट कन्जम्सन है त, यहाँ दिएको छ कि छैन? कि प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेर दिएको रहेछ। Private final consumption expenditure, private final consumption expenditure दिएको छ। आई भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट चाहिँ हाम्रो कसरी दिएको छ त? इन्भेस्टमेन्ट चाहिँ हामीलाई कसरी दिएको छ त हेर्नु है त। आई भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट चाहिँ हामीलाई नेट डोमेस्टिक क्यापिटल फर्मेसन दिएको रहेछ। ल नेट डोमेस्टिक क्यापिटल फर्मेसन दिएको छ भने यहाँ हेर्नु, इन्भेस्टमेन्ट निकाल्नको लागि है त, इन्भेस्टमेन्ट निकाल्नको लागि हामीले कसरी पढेर आइरहेको थियौँ अस्तिदेखि माथिबाट भन्दाखेरि इन्भेस्टमेन्ट निकाल्नको लागि चाहिँ gross private domestic investment भनेको आई हो। यदि केही गरिकन क्वेसनमा चाहिँ नेट फिक्स क्यापिटल फर्मेसन दिएको छ भने त्यसमा डिप्रिसिएसन जोड्ने र चेन्ज इन स्टक पनि जोड्ने आई निकाल्नको लागि। अहिले नेट फिक्स क्यापिटल फर्मेसनै दिएको छ, डिप्रिसिएसन पनि छ, यो दुईटा जोड्यो भने आई निस्किन्छ। चेन्ज इन स्टक दिएको छैन, क्लोजिङ स्टक र ओपनिङ स्टक दिएको छैन, ग्रस फिक्स इन्भेस्टमेन्ट पनि होइन, चेन्ज इन स्टक पनि दिएको छैन भने चेन्ज इन स्टक भनेको क्लोजिङ स्टक र ओपनिङ स्टक हो। अब हामीलाई gross private domestic investment I निकाल्नको लागि नेट फिक्स क्यापिटल फर्मेसन र डिप्रिसिएसन जोड्नु पर्यो। किन यो नेट फिक्स क्यापिटल फर्मेसन जोड्दाखेरि चेन्ज इन स्टक राख्नुपर्ने, तर यो त दिएकै छैन भनेपछि यो नराख्ने है। भनेपछि ग्रस त होइ छँदै छैन, चेन्ज इन स्टक त छँदै छैन, भनेपछि आई निकाल्नको लागि हामीले के गर्नु पर्यो? नेट फिक्स क्यापिटल फर्मेसन र डिप्रिसिएसन जोड्नु पर्यो। यो दुईटा चाहिँ आई निकाल्नको लागि जोड्नु पर्यो है, आई निकाल्नलाई यो दुईटा जोड्नु पर्यो। ल अब मैले यहाँ लेख्न सुरु गरेँ त। भनेपछि नेट डोमेस्टिक क्यापिटल फर्मेसन दिएको छ, net domestic capital formation, net domestic capital formation plus डिप्रिसिएसनलाई के भनेको छ त क्वेसनले?
डिप्रिसिएसनलाई क्वेसनले चाहिँ कन्जम्सन अफ फिक्स क्यापिटल भनेको छ हैन। कन्जम्सन अफ के भनेको छ? फिक्स क्यापिटल भनेको छ हैन। डिप्रिसिएसनलाई कन्जम्सन भनेर भनिन्छ है त, क्यापिटल भनेको छ। यो दुईटा भनेको चाहिँ आई भयो है, यो दुईटा भनेको चाहिँ आई भयो। अब जी भनेको गभर्मेन्ट, जी भनेको गभर्मेन्ट राख्नु पर्यो। गभर्मेन्ट दिएको छ कि छैन? गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेर 200, गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर जे जे दिएको छ त्यति राख्ने। गभर्मेन्ट फाइनल एक्सपेन्डिचर दिएको छ, जी पनि दिएको छ। X minus M, export minus import दिएको छ कि नेट एक्सपोर्ट दिएको छ? ऊ नेट एक्सपोर्ट दिएको रहेछ। यो नेट एक्सपोर्ट भनेको यो भनेको चाहिँ एक्सपोर्ट माइनस इम्पोर्ट गरिवरिकन आएको है। एक्सपोर्ट माइनस इम्पोर्ट गरिवरिकन आएकोलाई के भन्छ त? नेट एक्सपोर्ट भनेर भनिन्छ। ल, plus net export, net export यो भनेको चाहिँ के भएर आएको त? Export minus X minus M भएर आएको। ल त्यसो हो भने मैले लेख्न सुरु गरिहालेँ त मेरो विद्यार्थीहरू। प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेको कति छ त? प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर 800 रुपियाँ छ, 800 रुपियाँ छ हैन। त्यसपछि अर्को कुरा तपाईँको चाहिँ नेट डोमेस्टिक क्यापिटल फर्मेसन कति दिएको छ त? नेट डोमेस्टिक क्यापिटल फर्मेसन 100 रुपियाँ दिएको छ, 100 रुपियाँ दिएको छ। प्लस डिप्रिसिएसन चाहियो, डिप्रिसिएसन कति दिएको छ त भन्दाखेरि क्यापिटल अफ फिक्स एसेट 20 रुपियाँ दिएको छ, 20 रुपियाँ दिएको छ। Government expenditure of final consumption expenditure चाहियो, गभर्मेन्ट फाइनल कन्जम्सन एक्सपेन्डिचर यो तपाईँको 200 रुपियाँ दिएको छ। कति दिएको छ त? 200 दिएको छ। प्लस नेट एक्सपोर्ट क्वेसनले दिएको छ, त्यो चाहियो। नेट एक्सपोर्ट कति दिएको छ त? नेट एक्सपोर्ट तपाईँको 1 2 3 1 2 3 1 2 3 1 2 3 20 रुपियाँ दिएको छ, 20 रुपियाँ दिएको छ है। ल यो सबै टोटल गर्दा त, टोटल गर्दाखेरि टक्क यहाँ योसँग मिल्नु पर्यो, 4100 1140 आउनु पर्यो, 1140 आउनु पर्यो। 1140 आउनु पर्यो है। 100 800 900 1000, 800 900 1000 1100 20 40, 1140 ठ्याक्कै आउँछ। नपुगेको छ भने कहिले कहिले इक्जाममा कहाँ पुगेन छ भनेर हेर्न नि पाइयो नि त। त्यसरी 1140 इन मिलियन। ल यो 1140 आयो है त, ठिक छ। अब हामीलाई के के निकाल भनेको? जिडिपी एट एम जिएनपी निकाल भनेको, जिएनपी पो निकाल भनेको त। अब जिएनपी निकालिदिउँ न, उहीँ निकालिदिइहाल्नु पर्ने, मैले मिस्टेक गरेछु है। यो अलिकति तल सर्छै सर्दैन कि। इन्कम मेथडको यहीँ निकालिदिनु पाएको हुन्थ्यो, दुइटै गरिदिइसकेँ, अब ठिकै छ। GNP at MP income method भनेर भनिदिन्छु ल म। GNP at MP income method, income मेथडमा है। पानी परिरहेको छ, नेटवर्कको एकदम धेरै प्रब्लम भयो कि पानी परेको भएर। जिएनपी एट एमपी है, सुनिराख्नु भएको छ? GNP at MP, GNP at MP निकाल्नको लागि जिडिपी एट एमपी चाहियो, माइनस होइन प्लस के गर्नु पर्यो? Net factor income from abroad जोड्नु पर्यो। यो कति आएको त हाम्रो? 1140 आएको। Net factor income from abroad चाहिँ कति छ? 20 छ, 20 छ होइन, 20 जोड्नु पर्यो, 20 जोड्नु पर्यो। भनेपछि 1140 50 60 हुने भयो है त, 1160 हुने भयो। अब GNP at MP expenditure method है त, एक्सपेन्डिचर मेथडमा गर्ने हो भने है, एक्सपेन्डिचर मेथडमा गर्ने हो भने ल हेलो, मेरो आवाज सुनिरहेको छ? कमेन्ट गर्नु त एकचोटि, नेटवर्क एकदम स्लो भइरहेछ कि। जिडिपी एट एमपीमा net factor income from abroad जोड्नु पऱ्यो है त। यो पनि उति नै आउने हो, आखिरी आखिरी दुवैको एन्सर एउटै आउने हो, 1160 इन मिलियन। यहाँ इन मिलियन लेख्न चाहिँ नबिर्सिनु है त, मिलियन। ल हामीले यो पनि त सकियो, यो क्वेसन पनि सकियो है त। ठिक छ, अब अर्को क्वेसन एकचोटि सट्ट पारेर हेरौँ। ए, योभन्दा धेरै अगाडिको त क्वेसन नहेरे नि हुन्छ हौ, 75 भन्दा माथि त क्वेसन नहेरे नि हुन्छ है। 74कै गरिसक्यो हस् भने उयो 73को चाहिँ एउटा गरिदिउँ न, 15 मार्क्सको लागि 15 मार्क्सको लागि हेल्प हुन्छ यसले है, 15 मार्क्सको लागि हेल्प हुन्छ है। सर जिडिपी एक्सपेन्डिचर फेरि भनिदिनु न, जिडिपी एक्सपेन्डिचर, जिडिपी एक्सपेन्डिचर भनिदिनु हो, जिडिपी एक्सपेन्डिचर यही हो। Net factor income from abroad हो है। एनएफआइएफए भनेको तपाईँले बुझ्नु भएन भने यो भनेको net factor income from abroad हो है त। यो भनेको आज मात्रै क्लास जोइन भएको रहेछ भन्ने कुरा बुझिहाल्छ नि यसरी हैन। Net factor income from abroad भनेको। ल ल, अब विद्यार्थीले जिडिपी एट एमपीको भनिदिनु न एक्सपेन्डिचर मेथड भनेर भन्नुभएको थियो। Gross domestic product at market price, marginal product निकाल्नको लागि, मार्जिनल प्रडक्ट निकाल्नको लागि हाम्रो फर्मुला के हो? C plus G plus X minus M. C भनेको कन्जम्सन, I भनेको तपाईँको ग्रस डोमेस्टिक इन्भेस्टमेन्ट हो है, ग्रस डोमेस्टिक इन्भेस्टमेन्ट हो। जी भनेको गभर्मेन्ट, एक्स माइनस एम भनेको एक्सपोर्ट माइनस इम्पोर्ट र एक्स माइनस एम भनेको नेट एक्सपोर्ट। अब हामीलाई यहाँ सी पनि दिएको छ, हेर्नु त सी दिएकै छ। यो कन्जम्सन भनेको के हो त? यो के हो त? कन्जम्सन भनेको यो सी हो। Net export X minus M गरेर नेट एक्सपोर्ट आएको छ। अब जी पनि दिएकै छ, जी पनि दिएकै छ, जी पनि दिएकै छ। हामीलाई चाहिने के हो त? C plus I plus G plus X minus M. ल हेर्नु, यो पनि छ, यो पनि छ, यो पनि छ। अब यो आई निकाल्नु पर्यो। आई निकाल्नलाई के गर्नु पर्यो? ग्रस डोमेस्टिक इन्भेस्टमेन्ट निकाल्नको लागि क्यापिटल फर्मेसन छ भने तपाईँको के गर्नु पर्यो? नेट क्यापिटल फर्मेसन छ भने डिप्रिसिएसन जोड्ने, चेन्ज इन स्टक जोड्ने। अहिले यहाँ क्वेसनमा काहीँ पनि चेन्ज इन स्टक जोड्ने भनेको छैन, भने मतलब क्वेसनले चेन्ज इन स्टक दिएकै छैन। भनेपछि अब I investment निकाल्नलाई नेट डोमेस्टिक क्यापिटल फर्मेसनमा डिप्रिसिएसन जोड्ने है। डिप्रिसिएसन जोड्ने भनेको capital consumption of fix asset, consumption of fix asset भनेको फिक्स क्यापिटल भनेको यो डिप्रिसिएसन हो, यसमा यो जोड्ने। यदि यहाँ चेन्ज इन स्टक भएको भए चेन्ज इन स्टक पनि जोड्थ्यो नेट डोमेस्टिक हुँदा, छैन त के गर्नु त, छैन त छैन है, यति गर्ने। ल ठिक छ, ओके नेक्स्ट क्वेसनमा गएँ है त म। ल यो क्वेसनमा गएँ है। Are you ready? Hello, ready भयो भने एस भनेर लेख्नु त सबैजनाले। यो रेकर्डेड भिडियोमा छ, एकचोटि रेकर्डेड भिडियो हेर्नु होला है, भोलि अथवा भरे, अहिले एकछिनपछि म पठाउँछु। ल एस भनेर लेख्नुहोस् त, एस भनेर सबैजनाले एस भनेर लेखिहाल्नु त लु। ल अझै एकपटक पख्नुहोस्। ल टाइम हुनेसम्म गर्छु नि म है। यो 2073 गर्दा यहाँ हेर्नु त, यहाँ पनि नेसनल इन्कम र एक्सपेन्डिचर छ, यो गर्दा तपाईँले बुझ्न सकिन्छ। एकचोटि हेरौँ है त, जिडिपी एट एमपी निकाल्नु पर्यो है त, नेसनल फर नेसनल इन्कमको लागि है त, नेसनल इन्कमको लागि निकालौँ GDP at MP, GDP at MP. अब इन्कम भनेको के केबाट हुन्छ त भन्दाखेरि इन्कम जे जेबाट हुन्छ होइन, national income by income method, national income होइन, GDP at MP by income method, by income method. ल इन्कम के केबाट हुन्छ त्यो त्योबाट चट्ट चट्ट पारेर लेख्ने। इन्कम जे जेबाट हुन्छ त्यो कुराहरू चाहिँ के गर्नु पर्यो, लेख्दै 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 जानु पर्यो। ठिक छ। ल अब यहाँ मैले इन्कम मेथडमा लिएँ। इन्कममा गभर्मेन्ट एक्सपेन्डिचर भनेको यो एक्सपेन्डिचर मेथडमा गइहाल्यो, यो भनेको जी भयो हो। प्रफिट भनेको इन्कम मेथडमा गइहाल्छ, मैले प्रफिट लेखिदिइहालेँ यहाँ, is profit plus नेट इन्डाइरेक्ट ट्याक्स पनि इन्कम मेथडमा आखिरीमा जान्छै जान्छ, मैले यहाँ लेखिदिइ नै हालेँ। नेट इन्डाइरेक्ट ट्याक्स पनि इन्कम मेथडमा जान्छै जान्छ, हामीले फर्मुला कन्फर्म पनि गरेको छ। प्लस यो पनि गयो, यो पनि गयो। प्राइभेट कन्जम्सन भनेको एक्सपेन्डिचर भयो, सी भयो यो। नेट एक्सपोर्ट भनेको एक्स माइनस एम भयो, एक्स माइनस एम भयो, यो पनि एक्सपेन्डिचर भयो हो। कम्पेन्सेसन अफ इम्प्लोइ, इम्प्लोइबाट आएको कम्पेन्सेसन त हाम्रो लागि फाइदा भयो, स्यालेरी भयो। कम्पेन्सेसन अफ इम्प्लोइ इन्कममा गयो, प्लस यो पनि गयो। रेन्ट भन्यो भने रेन्टबाट पैसा आइहाल्छ, लेखिहालौँ रेन्ट। प्लस इन्ट्रेस्टबाट पनि पैसा आइहाल्छ, लेखिहालौँ interest. Plus net factor income from abroad अहिले पछि हो, मिक्स इन्कम पनि लेखिहालौँ, इन्कमबाट पैसा आउँछ। ग्रस डोमेस्टिक प्राइभेट क्यापिटल अनि डिप्रिसिएसन। हेर्नुहोस् त, डिप्रिसिएसन पनि यो नेट इन्डाइरेक्ट ट्याक्स भएपछि हामीले के पनि लेख्नुपर्छ इन्कममा? डिप्रिसिएसन, यो दुइटा पनि लेख्नुपर्ने हुन्छ। नेट इन्डाइरेक्ट ट्याक्स र डिप्रिसिएसन लेख्नुपर्ने हुन्छ। ल, अब सजिलै छ, जब त्यति धेरै गाह्रो त छैन होइन। अब प्रफिटहरू लेख्दै जाउँ है त। प्रफिट कति छ लेखौँ है। प्रफिट कति छ? 720। अनि नेट इन्डाइरेक्ट ट्याक्स कति छ? नेट इन्डाइरेक्ट ट्याक्स कति छ? 1 2 3 110। त्यसपछि कम्पेन्सेसन अफ इम्प्लोइ कति छ? 1200, 1200। रेन्ट कति छ? 200। इन्ट्रेस्ट कति छ? 270। मिक्स्ड इन्कम कति छ? 1 2 3 600, 600। डिप्रिसिएसन कति छ? 100। ल विद्यार्थी कति हुन्छ ल भन त? हौ कति हुन्छ? क्यालकुलेट गरिहाल त। 3200, 3200 इन केमा? इन केमा? इन करोडमा है, करोड। 3200, 32 3200 करोड रहेछ। जिडिपी एट एमपी आइसकेपछि हामीलाई के निकाल्नु पर्यो त? जिएनपी एट एमपी निकाल्नु पर्यो है त। जिडिपी एट एमपी आइसकेपछि हामीलाई के निकाल्नु पर्यो? जिएनपी एट एमपी निकाल्नु पर्यो। यो भनेको जिडिपी एट एमपी जब आउँछ त्यसमा हामीले net factor income from abroad जोड्नुपर्छ। Net factor income from abroad जोड्नुपर्छ। ल यो भनेको तपाईँको 3200 आयो, plus net factor income from abroad भनेको कति छ त? Net factor income from abroad भनेको तपाईँको यहाँ छ 1 2 3 4, 1 2 3 4 30, 30 छ होइन, 30 छ। भनेपछि यो कति आयो त? 3230 आयो इन क्रोड होइन, यत्रो करोड रहेछ। अब हामीलाई यति नै निकाल भनेको हो। अनि नेसनल इन्कम पनि निकाल भनेको छ, नेसनल इन्कम पनि निकाल भनेको छ। यहाँ हेर्नु त, एनआई पनि निकाल भनेको छ। एनआई निकाल्नको लागि जिएनपी एट एमपी आएपछि एनएनपी एट एमपी आउनु पर्यो, एनएनपी एट एमपी आउनु पर्यो। एनएनपी एट एमपी भनेको जिएनपी एट एमपीमा डिप्रिसिएसन घटाउनु पर्यो, जिएनपी एट एमपीमा डिप्रिसिएसन घटाउनु पर्यो। जिएनपी एट एमपी हाम्रो 3230 आएको छ। डिप्रिसिएसन चाहिँ कति छ त? डिप्रिसिएसन चाहिँ कति छ? डिप्रिसिएसन चाहिँ 100 छ, 100 घटाउनु पर्यो। गर्दाखेरि 3130 इन करोड आउँछ। अब अझै हामीलाई नेसनल इन्कम निकाल्न एनएनपी एट एमपी भनेपछि एनएनपी एट एफसी गर्नु पर्यो, एनएनपी एट एफसी गर्नु पर्यो। भनेको मतलब एनएनपी एट एमपी है मेटेको, एनएनपी एट एमपीमा minus net indirect tax, minus के गर्नु पर्यो विद्यार्थीहरू? के गर्नु पर्यो? के गर्नु पर्यो? Net indirect tax. ल net indirect tax NNP at MP हाम्रो 3130 आएको। नेट इन्डाइरेक्ट ट्याक्समा इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी है, इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी। यहाँ डाइरेक्ट नेट इन्डाइरेक्ट ट्याक्स दिएको छ, नेट इन्डाइरेक्ट ट्याक्स डाइरेक्ट दिएको छ है, इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी हो। डाइरेक्ट नेट इन्डाइरेक्ट ट्याक्स 110 दिएको छ, मैले डाइरेक्ट 110 घटाइदिएँ, नत्र भने इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउने है त।
कति आउँछ? 20, 30, 20। कति रे? 30 20 हो। ल, 30 20, 30 20 इन करोड। ल, यो चाहिँ एनआई आयो है त। यो भनेको के हो? एनएनपी एट एफसी भनेको के हो? National income, national income. NI नै कति आयो त? एनएनपी एट एफसी भनेको है एनआई हो। त्यो भनेको तपाईँको 30 20 करोड आयो है। अब बाई एक्सपेन्डिचर मेथोड हेर्नु है, अघिको विद्यार्थीले सोध्नु भएको, यसमा पनि उस्तै फर्मुला लाउँछ है त, एक्सपेन्डिचर मेथोड। अब एक्सपेन्डिचर मेथोडमा के हुनु पर्यो त? एक्सपेन्डिचर मेथोडमा अब के हुनु पर्यो भन्दाखेरि एक्सपेन्डिचर मेथोडमा जिडिपी एट एमपी गर्नको लागि C plus I plus G plus X minus M हुनु पर्यो। सी भनेको यहाँ क्वेसनले के दिएको छ त? सी भनेको प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर दिएको छ। Consumption expenditure, private final C भनेको कन्जम्सन हो के, प्राइभेट फाइनल कन्जम्सन हो। सी भनेकै कन्जम्सन हो, कन्जम्सन एक्सपेन्डिचर। यो पढ्नुभन्दा अगाडि लिङ्क सक्ला जस्तो छ, फेरि जोइन हुने हो, फेरि जोइन हुने हो। यो सकाएर अनि बरु सुतम हुन्छ, के गर्नुहुन्छ? यस भन्नुहोस् त, फेरि जोइन हुने हो भने यो सकाएर सुतौँ न, फेरि जोइन हुनु होला। अनि जम्मा 5 मिनट जति लाग्छ है, हुन्छ। फेरि बिचमा के गरौँ त है, फेरि जोइन हौँ अनि म तपाईँहरूलाई होमवर्क दिन्छु एक दुईवटा, अनि त्यसपछि सुतौँ है त, हुन्छ। यो सकाएर अघिकै लिङ्कमा जोइन हुनु है त फेरि सबैजना। ल ल, सी भनेको कन्जम्सन एक्सपेन्डिचर। अब यहाँ जी भनेको पहिला राखी, आई भनेको राखिहाल्यौँ, इन्भेस्टमेन्ट हो। आई भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट दिएको छ कि छैन, अब त्यहाँ पनि ध्यान दिनु पर्यो। आई भनेको हामीलाई इन्भेस्टमेन्ट दिएको छ कि छैन त्यो ध्यान दिनु पर्यो। इन्भेस्टमेन्ट दिएको छ या छैन, पहिला सुरुमा यहाँ हेरौँ त। ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन भनेको के हो? इन्भेस्टमेन्ट हो, डाइरेक्ट इन्भेस्टमेन्ट ग्रसै दिएको रहेछ। भनेपछि यसको लागि केही डिप्रिसिएसनहरू जोड्नु परेन। यस हेर्नु है, अघिको इन्भेस्टमेन्टमा, अघिको जिडिपीमा हामीले के जोड्नु पर्यो? नेट दिएको थियो, त्यसमा हामीले डिप्रिसिएसन जोड्नु पर्यो। फेरि क्लास जोइन हुनु ल। अघिको नेट दिएको थियो, त्यसमा हामीले डिप्रिसिएसन जोड्नु पर्यो। अब त डाइरेक्ट ग्रस दिइसकेपछि यो डिप्रिसिएसन चाहिँदैन। माथिको एकचोटि मजाले फर्मेट पनि हेर्नु पर्यो है त। भनेपछि gross private capital formation है त, ग्रस प्राइभेट। म बरु सेकेन्ड इयरलाई, ए फर्स्ट इयरको भोलि इक्जाम छ, 12-1 बजीसम्म पढाउँला, सुतिसक्यो होला धेरै जस्तो, त्यही पनि तपाईँहरूको पहिला सकौँ न है। Gross domestic capital formation, gross domestic, अघिकै लिङ्कबाट जोइन हुनु ल, डोमेस्टिक क्यापिटल। अनि सुजनले फेरि पठाइदिनु है त फर्मेसन। जी भनेको गभर्मेन्ट, जी भनेको के त? गभर्मेन्ट। जी भनेको सेम हो, अरू सबै same. Government final consumption expenditure, government final consumption expenditure.